एक मिनट बाँकी छ, यो समय प्रार्थना गर्नेछौँ। आजको सेवा सम्बन्धी, आजको वचनको प्रार्थनाको लागि प्रार्थना गर्नेछौँ। साँच्चै नै प्रभु धन्यवाद छ। यो सुन्दर बिहानी, सुन्दर दिन, सुन्दर समय साँच्चै नै फेरि पनि हामीलाई दिनुभएको छ। साँच्चै नै हरेक दिन हर समय तपाईँको महिमा गर्न, तपाईँको आराधना गर्न हामीलाई हर समय हरेक दिन दिनुभएको छ। तपाईँको नजिक हुन, तपाईँबाट सिक्न, तपाईँको वचन सुन्न। साँच्चै नै हामी तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न हामी कुनै कुराले छेक्दैन, कुनै कुराले रोकथाम गर्दैन। तपाईँको आराधना गर्न। साँच्चै नै प्रभु धन्यवाद। तपाईँका जनहरू, तपाईँका मानिसहरू जति आउँदै हुनुहुन्छ, जति आउन सक्नु भएको छैन, जति आउनु भएको छ, प्रत्येकलाई हजुरको हातमा राख्छौँ। साँच्चै धन्यवाद। यो दिनको लागि, समयको लागि हामीलाई जोस, त्यो तागत, त्यो उत्साह हामीलाई दिनुभएको छ। हाम्रो हृदयलाई तपाईँको वचन भर्नको निम्ति बाहिरका चिन्ता फिक्रहरू बाहिर छोडेर आउँछौँ। तपाईँको महिमा गर्न र तपाईँको वचनले भर्नको लागि धन्यवाद येशू। यो दिन समयको लागि सम्पूर्ण कुरामा हजुरको राख्छौँ। येशूको नाममा आमेन। जना स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, यो सारा पृथ्वीका मानिसहरू परमप्रभुको महिमा गर। यो सबै जातिका मानिसहरू परमप्रभुको प्रशंसा गर, किनभने उहाँ कृपालु हुनुहुन्छ, उहाँ धनी हुनुहुन्छ, उहाँ बलवान हुनुहुन्छ, होइन, उहाँ बुद्धिमान हुनुहुन्छ, होइन? हुन्छ, यो सारा पृथ्वीका मानिसहरू। सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकार गर, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ। यो सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकार गर, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो, हामी उहाँका प्रजा, उहाँको खड्गका भेडाहरू हौँ, हामी उहाँका प्रजा, उहाँका खड्गका भेडाहरू हौँ। हे सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। धन्यवाद साथ प्रशंसा गर्दै उहाँको ढोका चोकीभित्र सबैले धन्यवाद साथ प्रशंसा गर्दै उहाँको ढोका चोकीभित्र उहाँलाई धन्यवाद चढाऊ, उहाँको नामलाई धन्य भन, उहाँलाई धन्यवाद चढाऊ, उहाँको नामलाई धन्य भन। हे सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। अनि उहाँको सत्यता पुस्ताौँसम्म स्थिर रहन्छ। अनि उहाँको सत्यता पुस्ताौँसम्म स्थिर रहन्छ। हे सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। हे सबै जातिका मानिस हो, हालेलुया, हे सबै जन हो, उहाँको तारिफ गर। सबैले गाउने, सबैले। हे सबै जातिका मानिस हो, हालेलुया, हे सबै जन हो, उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र यो देखो सत्यता, सधैँको निम्ति रहन्छ। र यो दिएको सत्यता सधैँको निम्ति हालेलुया, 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 हालेलुया। र यो दिएको सत्यता सधैँको निम्ति रहन्छ। र यो दिएको सत्यता सधैँको निम्ति रहन्छ। साँच्चै सबै कुरा बितेर नष्ट भएर सबै कुरा ढलेर जानेछ, होइन र? सबैले सबै कुरा खिया परेर जानेछ, तर हाम्रो लागि तयार गरेको मुकुट कहिले पनि खिँदैन, कहिले पनि नष्ट हुँदैन। उहाँले दिनुभएको सुन्दर जीवन कहिले पनि नष्ट भएर जाँदैन, किनभने उहाँको सत्यता, उहाँको अनुग्रह, होइन, उहाँको प्रेम अमर छ। होइन? जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म, तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईँको सेवामा, प्रभु मलाई पठाउनु तपाईँको सेवामा, तपाईँको सुवासना संसारमा फैलाउनेछु, तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा, प्रभु मलाई पठाउनु तपाईँको सेवामा। साँच्चै नै प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा, तपाईँको महिमामा, तपाईँको सुवासना छर्नुको लागि, तपाईँको मिठो वचन छर्नुको लागि मलाई पठाउनुहोस् र तपाईँको आराधनामा। प्रभु धन्यवाद दिँदै यो समयको लागि धन्यवाद छ। सम्पूर्ण परिवार यस प्रभु आमेन।
जय मसीह सबैजनालाई स्वागत छ आजको सङ्गतिमा।
हामी नजिकको साथीलाई हामी जय मसीह भन्दै आजको सङ्गतिमा हामी स्वागत भन्न सक्छौँ। हामी पवित्र हप्तामा छौँ, परमेश्वरलाई महिमा भएको होस्। अहिले हामी पहिलो सङ्गतिमा छौँ भने दोस्रो सङ्गति हाम्रो 11 देखि 12 बजेसम्म हुने गर्दछ। अनि विशेष भोलि इस्टर भएको कारणले गर्दाखेरि हामी भोलि इस्टरको सन्डेमा हामी र्यालीको लागि हामी जानेछौँ र 6:45 बजे हामी जडीबुटीमा हामी भेला हुनेछौँ र त्यस पछाडि भक्तपुर साइडमा हामी जानेछौँ भोलि है। उता जानलाई अहिले होइन सरकारले रोकिरहेको छ, त्यही कारणले गर्दा हामी यता जान्छौँ। हामी सबैजना भेला हुनेछौँ र धेरैजना हामी गएर होइन परमेश्वरको महिमा हामी गर्नेछौँ, अरू मानिसहरूलाई हामी सुसमाचार सुनाउनेछौँ। र प्रार्थना जानकारीको लागि यहाँ अगाडि सम्पर्क नम्बर दिएको छ, तपाईँहरूले यसमा फोन गर्न सक्नुहुन्छ। अनि दोस्रो पेजमा साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर बताएको छ। 7:30बाट 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। अनि मङ्गलबार बिहान पनि 9:20देखि 9:40सम्म, त्यसै गरी बुधबार बिहान 11देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति र बेलुका 6 बजेदेखि पास्टर सिबेलीसँग सङ्गति हुन्छ र 12 बजेदेखि दिउँसोको 12 बजे सरी दिउँसोको 11देखि 12 बजेसम्म यहाँ मध्य हप्ताको सङ्गति हुन्छ भने त्यस पछाडि दिदीबहिनी सङ्गति। बिहिबार बेलुका 7:45बाट ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालरसँग जुममा क्लास भइरहेको छ, त्यसमा पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ। अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म सधैँ प्रार्थना भइरहेको छ, हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनुहोला। र त्यस पछाडि 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम भइरहेको छ। बाइबल कक्षाहरू निरन्तर भइरहेको छ। सोमबार बाइबली शिक्षाको सर्वेक्षण पास्टर रोशन र पास्टर इराजबाट, मङ्गलबार बिहान 9:30देखि 11:30सम्म अगुवापनको विषयमा पास्टर राजन अनि पास्टर सुभाषले, अनि बिहिबार पनि पञ्चग्रन्थ पास्टर हरि पास्टर लवबाट, शुक्रबार एबिडीको पुस्तक यहाँ एबिसीको पुस्तक पढाइ भइरहेको छ पास्टर गणेश र पास्टर मनिषबाट। त्यसै गरी शनिबार पनि क्लास भइरहेको छ, नयाँ करारको सर्वेक्षण आज पनि हुनेछ। जतिजना रेगुलर क्लास लिइराख्नु भएको छ आज बस्न सक्नुहुन्छ। आगामी कार्यक्रम सुदूरपश्चिम नेपालमा हुन गइरहेको छ, अगाडि स्क्रिनमा देखाउनु होला प्लिज। स्थान चाहिँ ग्रेटर ग्रेस, योभन्दा अगाडि स्थान चाहिँ ग्रेटर ग्रेस चर्च अछाम रहेको छ। मिति वैशाख 18देखि 21सम्म हुँदैछ त्यहाँनिर। यदि तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने अझै पनि तपाईँहरूले नाम भन्न सक्नुहुन्छ है, जान सक्नुहुन्छ, मिलाउन सकिन्छ। अनि त्यस पछाडि मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च काभ्रे, त्यहाँ मेरो समीर तामाङलाई हामी त्यहाँनिर देख्छौँ। उहाँले त्यहाँनिर अद्भुत परमेश्वरको कार्य गरिराख्नु भएको छ र उहाँले केही प्रार्थना विषय यहाँनिर टिपाउनु भएको छ, हामी यो हेर्नेछौँ। विश्वासीहरूको आत्मिक वृद्धि र स्वास्थ्यको लागि भनेर प्रार्थना विषय राख्नुभएको छ। तीर्थ तामाङको स्वास्थ्यको लागि, समीर तामाङको सम्पूर्ण परिवारले विश्वास गर्न सक्नुभएको होस् भनेर प्रार्थना विषय राख्नुभएको छ। अति सुन्दर छ। मण्डलीमा भएको सम्पूर्ण सेवकाईहरूको लागि उहाँले प्रार्थना विषय राख्नुभएको छ। हुन्छ, हामी हाम्रो समीर तामाङको लागि हामी प्रार्थना गरिराख्नेछौँ। अनि वास्तवमै काभ्रे त्यो ठाउँमा चाहिँ परमेश्वरको होइन परमेश्वरको सुसमाचार त्यहाँनिर पुग्न पर्दछ। अनि त्यहाँनिर हाम्रो सरोज सरले पनि एकदमै त्यहाँ मेहनत गरिराख्नु भएको छ होइन, बेला बेलामा गइराख्नु भएको छ। हामी प्रार्थना गर्नेछौँ त्यो ठाउँको लागि। र पास्टर गणेश आउनुभन्दा अगाडि हामी छोटो एउटा वचनलाई हामी हेर्नेछौँ। यूहन्ना 19:30लाई हामी हेर्नेछौँ है। हामी यूहन्ना 19:30 सधैँ सुनिरहेका छौँ। यसरी लेखिएको छ, यसकारण जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, पुरा भयो अथवा अब सिद्धियो। अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो। हिजो हामी सुसमाचार गएका थियौँ, वरपर बृहत तरिकाले सुसमाचार भइरहेको थियो। अनि सुसमाचार सुनाउने क्रममा एउटा मान्छेले हामीलाई भन्दै हुनुहुन्थ्यो, तपाईँले पहिला कार्य गर्नुहोस्, काम गर्नुहोस्, त्यस पछाडि तपाईँले प्राप्त गर्नुहुनेछ भनेर उहाँहरूले हामीलाई सिकाउनु भएको थियो। तर हामीले चाहिँ गरिने कार्यमा हामीले विश्वास गर्दैनौँ, गरिएको कार्यमा हामी विश्वास गर्दछौँ है। गरी सिद्धिएको येशू ख्रीष्टले क्रुसमा जुन कार्य सिद्ध्याउनु भएको छ त्यो कार्यमा चाहिँ हामी विश्वास गर्छौँ। अब हामीले गरिने कार्यमा हामी विश्वास गर्दैनौँ, गरिसकेको पुरा भइसकेको कार्यमा चाहिँ हामी विश्वास गर्छौँ। वास्तवमै येशू ख्रीष्टले तपाईँ र मेरो सम्पूर्ण है हाम्रो पापको निम्ति उहाँ कलवरी क्रुसमा उहाँ बलि हुनुभएको छ। अनि उहाँले गर्नुभएको त्यो कार्यमा चाहिँ हामी विश्वास गर्छौँ, कारण उहाँले गर्नुभएको त्यो कार्यमा चाहिँ त्यहाँनिर छुटकारा छ, त्यहाँनिर छुटकारा छ, त्यहाँनिर प्रायश्चित छ, त्यहाँनिर परमेश्वरसँग हाम्रो मिलाप छ। विशेष यो तीनवटा कुरा एकदमै महत्त्वपूर्ण छ। कुनै समय यो पुलपिटबाट पास्टर राजनले प्रचार गर्नुभएको थियो कि अब सिद्धिएको कार्यमा चाहिँ तीनवटा महत्त्वपूर्ण कुरा छ। पहिलो नम्बरमा छुटकारा। अनि छुटकारा चाहिँ केबाट हामीले छुटकारा पाएका छौँ? सम्पूर्ण बन्धनबाट परमेश्वरले हामीलाई छुटकारा गर्नुभएको छ। पापको बन्धनबाट, शैतानको बन्धनबाट परमेश्वरले तपाईँ र हामीलाई छुटकारा गर्नुभएको छ। अनि छुटकाराको मोल तिरिसके पछाडि येशूले ठुलो स्वरमा त्यहाँनिर चिच्याएर भन्नुभएको छ, अब सिद्धियो। तेतेलेस्ताई है। त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरिमा पापको निम्ति मूल्य तिरिसक्नु। येशू ख्रीष्टले प्रिय तपाईँ र हामी संसारमा, हामी जतिजना हामी मानिसहरू संसारमा हामी छौँ, हामी सम्पूर्ण पापी मानिसको पाप चाहिँ उहाँले चाहिँ कलवरी क्रुसमा है उहाँले लानुभयो। अनि त्यस पछाडि उहाँले सम्पूर्ण पापी व्यक्तिहरूको त्यो पाप क्षमा गर्नुभयो। अनि त्यस पछाडि उहाँले भन्नुभयो अब सिद्धियो, अब सिद्धियो, अब हामीले केही पनि गर्नु पर्दैन। हाम्रो असल कार्यले, हामीले गरेको राम्रो कामहरूले हामीले क्षमा पाउँदैनौँ, तर येशू ख्रीष्टले गर्नुभएको त्यो महान कार्यले, त्यो राम्रो कार्यले, त्यो असल कार्यले, त्यो उहाँले गरिसक्नुभएको त्यो कार्यले हामीले क्षमा पाएका छौँ। अब हामी हाँस्न सक्छौँ, अब हामी रुँदैनौँ, अब हामी हाँस्न सक्छौँ, अब हामी रम्न सक्छौँ, अब हामी गाउन सक्छौँ, अब हामी उफ्रिन सक्छौँ, हामी रम्न सक्छौँ, हामी आनन्दित हुन सक्छौँ। कारण येशू ख्रीष्टले गरिसक्नुभएको त्यो कार्यद्वारा प्रिय। त्यही कारणले गर्दाखेरि हामी सधैँ येशू ख्रीष्टलाई हामीले हेर्न जरुरी छ। त्यस पछाडि यहाँ लेखेको छ कि उहाँले आफ्नो शिर झुकाउनु भयो। किन उहाँले आफ्नो शिर झुकाउनु भयो भने हाम्रो शिर नझुकोस् भनेर उहाँले आफ्नो शिर झुकाउनु भएको छ प्रिय। कति महान प्रेम हामी यहाँनिर हामी देख्दछौँ। त्यस पछाडि प्रायश्चित जब येशू ख्रीष्टले उहाँले आफ्नो शरीरमा भएको सम्पूर्ण रगत उहाँले बगाउनु भयो, अनि त्यस पछाडि अब पापीले चाहिँ एउटा पापी व्यक्तिले अब मुक्ति पाउनेछ। अब मुक्तिको बाटो त्यहाँनिर खुलिएको छ। अब एउटा पापीले आफ्नो पापको दोषबाट ऊ मुक्त हुनेछ, कारण येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्ध हुनुभएको कारणले। अब पापीले चाहिँ अब जीवन है प्राप्त गर्दैछ, कारण येशू ख्रीष्टले त्यो जीवन प्रबन्ध गर्नुभएको छ। अनि परमेश्वरसँग सङ्गति गर्न नदिने बाधा अब हटाइएको छ। यो पापले गर्दाखेरि परमेश्वर र मानिसको त्यहाँनिर सङ्गति टुटेको थियो, तर येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्ध्याउनु भएको त्यो कार्यद्वारा अब त्यहाँनिर पापी त्यहाँनिर चाहिँ अब सङ्गति गर्न नदिने बाधा चाहिँ त्यहाँनिर हटाएको छ। अनि प्रायश्चितको विशेष अर्थ भनेको चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टले आफ्नो प्रायश्चितद्वारा आफ्नो पिताको क्रोधलाई अब शान्त पार्नु भएको छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुराहरू छ, किनभने परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। त्यो पापको कारणले गर्दाखेरि परमेश्वर क्रोधित हुनुभएको थियो, तर येशू ख्रीष्टको प्रायश्चितद्वारा अब पिता परमेश्वरको उहाँको क्रोध चाहिँ अब येशू ख्रीष्टले त्यहाँनिर शान्त पार्नुभएको कुरा यहाँनिर हामी पाउँछौँ। अनि यिनै कुराहरूद्वारा चाहिँ येशू ख्रीष्टसँग हामीले विश्वास गरेको कारण आज तपाईँ र मेरो परमेश्वरसँग पूर्ण मिलाप भएको छ। यो चाहिँ सुन्दर कुरा छ। आमेन। हुन्छ, हामी पास्टर गणेशलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
Thank you, thank you. हुन्छ, अद्भुत सन्देश हामीले सुन्यौँ, सिद्धिएको कार्य। के हामी एउटा खण्डलाई पल्टाउनेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 54, पहिलो कोरिन्थी 15 अध्यायको 54 देखि तल हामी पढ्नेछौँ। 54, 55, 56। ओके, हिब्रू 2 अध्यायको 9 अनि 14, 15 नै हामी पढ्नेछौँ बिचमा। तर पहिला पहिलो कोरिन्थी 15 को 54 र 56, 54 देखि 56। यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ, भनेपछि यहाँ आफैलाई तपाईँले हेर्नुहुन्छ भने, एकअर्कालाई हेर्नुहुन्छ भने यो शरीर चाहिँ विनाशील छ, ओके, विनाश हुन्छ। र यस मरणशीलले अमरतालाई ओढ्छ, तर त्यहाँ चाहिँ अमरता छ होइन, त्यहाँ चाहिँ अनन्तता छ। तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। भाव, हे मृत्यु तेरो खेल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ? अनि मृत्युको खोल अथवा मृत्युको खिल पाप हो, अनि पापको शक्ति व्यवस्था हो। 57 पद पनि। तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। प्रभु येशू ख्रीष्टले मृत्युमाथि विजय दिनुहुन्छ। हामी इस्टरको हप्तामा छौँ होइन। यो गएको आइतबार चाहिँ खजुरी आइतबार भन्छौँ हामी, पाम सन्डे। यो केही फरक पर्दैन यसरी भन्दाखेरि। अनि हिजोको दिन चाहिँ हामी गुड फ्राइडे भनेर भन्छौँ।
हिजो चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको दिन थियो अनि त्यसलाई चाहिँ गुड फ्राइडे भनिन्छ। त्यसैको कारणले गुड फ्राइडे भनिन्छ। कारण किन यो तपाईँ हाम्रो निम्ति असल भयो, धेरै भलाइ भयो कि त्यो विषयमा हामी हेर्नेछौँ। अनि त्यति मात्र होइन, अनि हिजो चाहिँ बिहान 9 बजेदेखि 3 बजेसम्म 6 घन्टा उहाँ क्रुसमा हुनुहुन्थ्यो। अनि यहुदीहरूको दिन चाहिँ यदि हामी हेर्छौँ भने उनीहरूले हाम्रो चाहिँ बेलुका राति 12 बजे दिन छुट्टिन्छ भने यहुदीहरूको चाहिँ बेलुका साँझ 6 बजे दिन छुट्टिन्छ। भनेपछि हामी राति 12 बजेपछि चाहिँ अर्को दिनमा प्रवेश गर्छौँ, तर यहुदीहरूको दिन चाहिँ 6 बजे होइन, बेलुकाको 6 बजेपछि दिन छुट्टिन्छ। भनेपछि येशू ख्रीष्ट 3 बजेसम्म क्रुसमा हुनुहुन्थ्यो अनि 6 बजेभन्दा अगाडि नै अनि उहाँलाई चाहिँ दफन, उहाँको शरीरलाई चाहिँ दफन गरिएको थियो। शुक्रबार एक दिन उहाँ चिहानमा रहनुभयो अनि शनिबार होइन आजको दिन पनि उहाँ चिहानमा हुनुहुन्थ्यो। अनि भोलि चाहिँ आइतबारको दिन, इस्टर आइतबार भनेर हामी भन्छौँ, अनि त्यो दिन चाहिँ पुनरुत्थानको चाहिँ दिन भएको येशू ख्रीष्टले मृत्युलाई जित्नु भएको हामी देख्न सक्छौँ। मृत्यु चाहिँ वास्तविक छ। ओके, हामी विश्वासी हौँ भने मृत्युको विषयमा कुरा गर्न हामी डराउन आवश्यक छैन। संसारमा चाहिँ मानिसहरूले चाहिँ मृत्युको विषयमा कुरा गर्न डराउँछन्, होइन, उनीहरूलाई मर्न डर लाग्छ। तर हामी चाहिँ मृत्युको विषयमा चाहिँ कुरा गर्नलाई डराउँदैनौँ। कारण किन? यो चाहिँ एउटा वास्तविकता हो अनि यो चाहिँ एउटा भएकै कुरा हो। अनि कहाँबाट मृत्यु आयो त? अनि जब हामी बाइबललाई हेर्छौँ भने यो यस्तो ढकढक चाहिँ होइन, यसको ब्याट्री सिद्धियो भने हुन्छ, यसको ब्याट्री चेन्ज गरौँ, माइकको ब्याट्री सिद्धियो भने ओके, अथवा अर्को माइक ल्याउन सकिन्छ, अर्को माइक दिनु। यो बिग्रिगयो जस्तो हुन्छ। हामी मृत्युको विषयमा हेर्दैछौँ ओके। अनि येशू ख्रीष्ट पनि मर्नुभयो। अब येशू ख्रीष्ट किन मर्नुभयो? अनि जब हामी यूहन्ना 11 अध्यायको 51 र 52 हेर्छौँ भने हामी त्यहाँ छेउ हेर्नेछौँ, कारण यो चाखलाग्दो छ अनि यसलाई हामी पल्टाउन सक्छौँ। यूहन्ना 11को 51, त्यही यूहन्ना 11को 51मा एउटा अद्भुत घटना छ। अनि यहाँ छेउ चाहिँ हामी पढ्न सक्छौँ। चेक चेक ओके, यूहन्ना 11को 51 पददेखि हामी पढ्न सक्छौँ। तर यो कुरा तिनले आफ्नै पट्टिबाट भनेनन्, तर त्यस सालका महापुजारी भएका हुनाले तिनले येशू चाहिँ त्यस जातिका निम्ति मर्नुपर्छ भनी भविष्यवाणी बोलेका थिए। अनि त्यस जातिका निम्ति मात्र होइन, तर चारैतिर छरिएका परमेश्वरका सन्तानलाई एक बनाउनलाई उहाँले जम्मा पारुन् भनेर पनि हो। भनेपछि यहाँ छेउ यो घटनालाई हामी हेर्ने हो भने त्यतिखेरका महापुजारीले चाहिँ हामी माथि विनाश आउनुभन्दा त बरु अनि एकजना मर्नु चाहिँ असल थियो। अनि बाइबलले यहाँ चाहिँ घोषणा गर्दछ कि उनले त्यो ठिक भने। होइन, जब कि कहिलेकाहीँ भनौँ न त्यस्तो व्यक्तिले पनि ठिक भन्न सक्छन्। येशू ख्रीष्ट चाहिँ सबैको भलाइ होस् भनेर चाहिँ उहाँ मर्नुभयो। अनि सबैजना पापमा मर्नुभन्दा बरु एकजना यस्तो व्यक्ति जसले पापबाट हामीलाई बचाउन सक्नु भएको होस्, अनि उहाँ चाहिँ तपाईँ हाम्रो निम्ति मर्नुभयो। अनि त्यसपछि दोस्रो कोरिन्थी 5:15 हेर्नुभयो भने उहाँ हाम्रो निम्ति मर्नुभयो। अझ राम्रो शब्द भनेको हाम्रो सट्टामा उहाँ मर्नुभयो। हामी मर्नुपर्ने ठाउँमा चाहिँ उहाँ मर्नुभयो। कारण किन उहाँले त कहिले पाप गर्नु भएन, हामी चाहिँ पापी थियौँ अनि पापको ज्याला चाहिँ मृत्यु भएको हामी देख्न सक्छौँ। त्यसपछि दोस्रो कोरिन्थी 5:12-17 हेर्नुभयो भने हामीले पाउन सक्छौँ कि हामी जिउन सकौँ भनेर उहाँ मर्नुभयो। तपाईँ र म चाहिँ अनन्त रूपमा जिउन सकौँ भनेर येशू ख्रीष्ट एकपटक सधैँको निम्ति र मर्नुभयो र सधैँको निम्ति चाहिँ उहाँ बौरी उठ्नुभयो। अनि त्यसपछि पहिलो कोरिन्थी 15:3 भन्दछ उहाँ हाम्रो पापको निम्ति मर्नुभयो। किनकि हाम्रो पापको हिसाब किताब हामी आफैले दिनुपर्ने हो भने अनि हामी दण्डको मातहतमा हुन्छौँ, हामी न्यायको मातहतमा हुन्छौँ, अनि हामी क्रोधको मातहतमा हुन्छौँ। तर यदि हाम्रो पाप चाहिँ कसैले उठाइदिने हो भने, अनि एउटा पापरहित व्यक्तिले हाम्रो पाप उठाइदिने हो भने अब हामी जिउन सक्छौँ, अब हाम्रो पाप क्षमा हुन सक्छ। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति मर्नुभएको। अनि त्यसपछि दोस्रो कोरिन्थी 5:14 यदि हामी हेर्छौँ भने उहाँ सबैको निम्ति मर्नुभयो। भनेपछि उहाँ सबैको निम्ति मर्नुभयो। त्यही भएर आज जो कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले मुक्ति पाउँछ। कारण किन येशू ख्रीष्ट सबैको पाप लिएर क्रुसमा मर्नुभयो हो। अब मानिसले स्वीकार गर्न आवश्यक छ।
उसले येशू ख्रीष्टमाथि विश्वास गर्न आवश्यकता छ। अनि जसले विश्वास गर्छ उसले त्यो प्रस्तावलाई चाहिँ स्वीकार गरिएको हुन्छ, उसको पाप क्षमा हुन्छ, उसले चाहिँ मुक्ति पाउँदछ, होइन? यो मृत्यु चाहिँ वास्तविक हो। अनि जब हामी बाइबलमा हेर्छौँ भने पापको ज्याला मृत्यु हो। हामी आदम र हब्बालाई देख्न सक्छौँ। आदम र हब्बालाई परमेश्वरले सुन्दर तरिकाले बनाउनु भयो। अनि सँगै परमेश्वरले भन्नुभएको थियो कि यहाँ छेउ सबै बगैँचामा उहाँले राख्नुभयो अनि भन्नुभयो बगैँचाको सबै फल तिमीले खान सक्छौ, तर असल र खराबको ज्ञान छुटाउने फल चाहिँ तिमीले नखानु भनेर चाहिँ उहाँले आज्ञा दिनुभएको हामी देख्न सक्छौँ। यो चाहिँ उत्पत्ति 2:17 हामी पाउन सक्छौँ। तर आदम र हब्बाले चाहिँ त्यही नखानु भनेको फल यदि तिमीहरूले खायो भने तिमीहरू मर्छौ भनेर परमेश्वरले भन्नुहुन्छ, तर उनीहरूले त्यही नखानु भनेको फल चाहिँ खाएको हामी देख्न सक्छौँ। त्यसको मतलब फलमा कुनै खराबी थियो भन्दा पनि उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, त्यो चाहिँ पाप थियो। अनि पापको ज्याला चाहिँ मृत्यु हो। आज मानिसमा किन मृत्यु छ? आज मानिसले यो टार्नै सक्दैन, कसैले पनि टार्न सक्दैन कि मृत्यु चाहिँ वास्तविक छ। अनि यो चाहिँ पापको कारणले हो। त्यसपछि आदम र हब्बामा मृत्यु आएको हामी देख्न सक्छौँ। त्यसपछि सिङ्गो मानव दौड चाहिँ त्यही आदम र हब्बाकै सन्तान भएको हुनाले मृत्यु चाहिँ वास्तविक भएको हामी देख्न सक्छौँ। अनि विश्वासीहरू यो विषयमा कुरा गर्न चाहिँ डराउन आवश्यक छैन। विशेष गरेर बाइबलले तीन प्रकारको मृत्युहरूको विषयमा कुरा गर्दछ, हामीलाई थाहा छ। पहिलो मृत्यु चाहिँ जब हामी याद गरौँ, जब हामी विश्वासी हौँ भने हामीसँग विशेष गरेर तीनवटा भाग छ। एउटा प्राण भयो। यदि हामी कुनै मानिसलाई गणेश भन्छौँ भने त्यसको प्राणलाई हामीले भनिरहेका हुन्छौँ, शरीर जो बाहिर बनावट हामी देख्न सक्छौँ। अनि मुक्ति पाएको कारणले हामीसँग नयाँ आत्मा पनि छ। अनि त्यही नयाँ आत्माभित्र आएर पवित्र आत्मा वास गर्नुहुन्छ। भनेपछि एउटा अविश्वासीमा चाहिँ प्राण र शरीर हुन्छ, उसको आत्मा चाहिँ निष्क्रिय हुन्छ पापको कारणले गर्दाखेरि। तर एउटा विश्वासीमा चाहिँ प्राण, आत्मा, शरीर हुन्छ। अनि शारीरिक मृत्यु भनेको के हो कि चाहिँ मानिसको शरीरबाट चाहिँ प्राण अथवा आत्मा अलग हुने। अनि यो चाहिँ हामी भन्छौँ मानिसको शरीर चाहिँ यो पृथ्वीमा रहन्छ, उसको प्राण चाहिँ अथवा उसको आत्मा चाहिँ, प्राण र आत्मा फरक हो, तर जो उठ्दछ होइन, यो शरीरलाई यहाँ छेउ छाड्दछ र उसको आत्मा चाहिँ जहाँ जानुपर्ने हो होइन त्यहाँ जाँदछ। अनि हामीलाई याद छ जब विश्वासीले यो संसारलाई छोड्छ भने उसको शरीर चाहिँ यहाँ छेउ दफन गरिन्छ अथवा जे पनि उसको गरिन्छ, तर उसको आत्मा, उसको प्राण आत्मा चाहिँ येशू ख्रीष्टको उपस्थितिमा हुन्छ। याद गरौँ विश्वासीले यो पृथ्वीलाई छोड्न बित्तिकै बिचमा कतै गएर अड्केर बस्दैन, कसैले त्यो गलत शिक्षा सिकाएको हामी देख्न सक्छौँ। तर ऊ सिधै होइन परमेश्वरको उपस्थितिमा, उसको प्राण आत्मा चाहिँ, उसको आत्मा चाहिँ सिधै परमेश्वरको उपस्थितिमा चाहिँ जाँदछ। भनेपछि हामी यो संसारलाई छोड्छौँ, तुरुन्तै हामी येशू ख्रीष्टको उपस्थितिमा हुन्छौँ। अनि त्यति मात्र होइन, बाइबलले ऱ्याप्चरको विषयमा प्रतिज्ञा गर्दछ। त्यसलाई हामीले बारम्बार सुनिरहेका छौँ। यो चाहिँ हामी यूहन्ना 14 अध्यायको 1 देखि 6 सम्म पाउँछौँ। येशू ख्रीष्टले भन्नुहुन्छ म तिमीहरूलाई लिन आउनेछु भनेर। त्यसपछि पहिलो थेसलोनिकी 4 अध्यायको 17, 18, 19 पद 15 देखि नै हामी पाउन सक्छौँ। एउटा रहस्यको विषयमा पावलले बताउँदछन्। अनि त्यसपछि प्रकाश 4 अध्यायको 1 देखि 4 सम्म हामी देख्न सक्छौँ। यी विभिन्न खण्डले चाहिँ ऱ्याप्चरको विषयमा बताउँछ। ऱ्याप्चर भनेको के हो? यो त्यो चाँडै नै हुने घटना हो कि एक दिन येशू ख्रीष्ट आफ्नो मण्डलीलाई लिन चाहिँ यस संसारमा आउनुहुन्छ। याद गरौँ त्यहाँ चाहिँ एउटा जब ऱ्याप्चर हुन्छ, जब उठाइलाने भनेर हामी यसलाई नेपालीमा भन्छौँ, येशू ख्रीष्ट आउनुहुन्छ अनि पृथ्वीमा महासङ्कट हुनुभन्दा अगाडि नै, अनि महासङ्कटपछि दोस्रो आगमन, दोस्रो आगमनपछि हजार वर्ष शासन, हजार वर्ष शासनपछि सेतो न्याय आसन हामीलाई थाहा छ। तर यो सम्पूर्ण कुरा हुनुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला येशू ख्रीष्ट बादलमा आउनुहुन्छ अनि हामी त्यहाँ छेउ उहाँलाई भेट्न जान्छौँ। यो चाहिँ एउटा सुन्दर कुरा हो, त्यसलाई हामी ऱ्याप्चर भन्छौँ। अनि त्यसपछि पृथ्वीमा महासङ्कट हुन्छ, हामी माथि विमान न्याय आसनमा हुन्छौँ, हामी थुमाको विवाह भोजमा सहभागी हुन्छौँ। अनि जब यो संसारमा 7 वर्ष महासङ्कट सिद्धिन्छ अनि हामी येशू ख्रीष्टसँगै दोस्रो आगमनमा आउँछौँ अनि उहाँले हजार वर्ष शासन चाहिँ सुरु गर्नुहुन्छ। अनि त्यहाँ छेउ ऱ्याप्चर नहुन्जेलसम्म हामी यहाँ छेउ छौँ अनि मण्डली युग यहाँ छेउ छ। अनि यहाँ चाहिँ बाइबलले प्रतिज्ञा गर्दछ कि जुन दिन ऱ्याप्चर हुन्छ त्यहाँ चाहिँ जिउँदो मानिसहरू हुनेछन्, त्यहाँ चाहिँ यस्ता विश्वासीहरू हुनेछन्। यो आजै हुनसक्छ, यो जहिले पनि हुनसक्छ, परमेश्वरको योजना अनुसार यो जहिले पनि हुनसक्छ। अनि जब त्यो हुन्छ त्यहाँ चाहिँ एउटा जीवित पुस्ता चाहिँ जीवित रहिरहेको हुन्छ। सायद आज भयो भने हामीले यो शारीरिक मृत्युलाई देख्नु पर्दैन। अनि यसलाई चाहिँ बाइबलले चाहिँ सुति जाने भनेर भन्दछ, कारण किन विश्वासी चाहिँ कहिले पनि मर्दैन। यो चाहिँ एउटा सुन्दर कुरा हो। भनेपछि जब ऱ्याप्चर हुन्छ त्यहाँ चाहिँ एउटा जीवित पुस्ता चाहिँ जीवित विश्वासीहरू हुन्छन् जसले चाहिँ यो शारीरिक मृत्यु अथवा यो सुती शारीरिक रूपमा उनीहरू सुत्ने कुरालाई चाहिँ अनुभव गर्दैन, उनीहरू महिमित शरीरमा परिवर्तन भइहाल्छ। यो चाहिँ एउटा सुन्दर सत्यता। तर यदि हामीले ऱ्याप्चर हुनुभन्दा अगाडि नै यो पृथ्वीलाई छोड्यौँ भने हाम्रो शरीर चाहिँ यहाँ छेउ दफन गरिन्छ होला अथवा हैन कहिलेकाहीँ जलाइन्छ, त्यसले खासै केही फरक पार्दैन। कारण किन? परमेश्वर सामर्थ्य हुनुहुन्छ, यसै पनि त्यो उहाँले आफ्नो स्वरूपमा त्यसलाई परिवर्तन गरिहाल्नुहुन्छ। अनि हाम्रो शरीर चाहिँ यहाँ छेउ रहन्छ, हाम्रो प्राण आत्मा चाहिँ हामी सिधै येशू ख्रीष्टको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा हुन्छ। भनेपछि जब ऱ्याप्चर हुन्छ, यहाँ चाहिँ एउटा जीवित मानिसहरू हुन्छन्, जीवित विश्वासीहरू हुन्छन्, विश्वासीको मात्रै ऱ्याप्चर हुन्छ। उनीहरूले चाहिँ शारीरिक मृत्युलाई नदेखिकनै येशू ख्रीष्टको स्वरूपमा महिमित शरीरमा उनीहरू ढालिएर येशू ख्रीष्टलाई भेट्न बादलमा उनीहरू जाँदछन्। तर ऱ्याप्चर हुनुभन्दा अगाडि जो विश्वासीहरू सुतेका थिए उनीहरूको विषयमा के? उनीहरूको शरीर चाहिँ यहाँ हुन्छ, अनि त्यसपछि उनीहरूको प्राण आत्मा चाहिँ येशू ख्रीष्टको उपस्थितिमा हुन्छ। अनि ऱ्याप्चरको समयमा येशू ख्रीष्टसँगै उनीहरू आउँदछन् र उनीहरूको यहाँ भएको शरीर र त्यो प्राण आत्मा मिलेर चाहिँ एउटा महिमित शरीरमा। भनेपछि हामी सबैजना चाहिँ येशू ख्रीष्टको स्वरूपमा चाहिँ ढालिन्छौँ। त्यही भएर हामी मृत्युदेखि डराउँदैनौँ। कारण किन? यो मृत्यु त एउटा स्वरूपबाट अर्को स्वरूपसम्म परिवर्तन हुने एउटा चरण मात्र हो त्यो हाम्रो निम्ति। कारण किन? येशू ख्रीष्टले मृत्युलाई चाहिँ जितिसक्नुभयो, उहाँ चाहिँ बौरी उठिसक्नुभयो। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। भनेपछि एउटा शरीरबाट चाहिँ प्राण आत्मा अलग हुने एउटा मृत्यु छ। अनि अविश्वासीको मृत्यु भयो भने के हुन्छ? उसको शरीर यहाँ छेउ रहन्छ कुनै न कुनै स्वरूपमा, तर ऊ चाहिँ हेडिज भन्ने ठाउँमा ऊ जान्छ अनि उसको प्राण चाहिँ हेडिजमा जान्छ। अनि सेतो न्याय सिंहासनमा एकैचोटि अनि सम्पूर्ण अविश्वासीहरूको न्याय चाहिँ सेतो न्याय सिंहासनमा हुन्छ। अनि त्यसपछि उनीहरूलाई नरकमा राखिन्छ सधैँको निम्ति। यो चाहिँ एउटा बाइबलले बताएको अत्यन्तै सुन्दर सत्यता हो। कारण किन? परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ र उहाँले धर्ममय न्याय गर्नुहुन्छ। अनि हामी चाहँदैनौँ कुनै पनि मानिस चाहिँ हाम्रा छिमेकीहरू चाहिँ त्यसरी नरकमा गएको। तर त्यहाँ छेउ दोस्रो मृत्यु छ हैन, बाइबलले बताउँदछ। यसलाई चाहिँ बाइबलले चाहिँ दोस्रो मृत्यु भनेर भन्दछ प्रकाश 21:8 भनेपछि एउटा शारीरिक मृत्यु छ अनि अर्को चाहिँ आत्मिक मृत्यु छ अनि त्यसपछि दोस्रो मृत्यु छ। तीन प्रकारको मृत्युहरू हामी देख्छौँ। अनि एउटा शारीरिक मृत्युको विषयमा हामीले यहाँ चाहिँ कुरा गऱ्यौँ, अर्को चाहिँ आत्मिक मृत्यु भन्नुको मतलब जुन दिन आदम र हव्वाले फल खाए त्यही दिन उनीहरू शारीरिक रूपमा चाहिँ मरेनन्, तर उनीहरू आत्मिक रूपमा चाहिँ मरे। त्यही भएर उनीहरूको आँखा खोलियो भनेर भनिएको छ। त्यही भएर उनीहरू लुकेको, डराएको हामी देख्न सक्छौँ। अनि परमेश्वरले पनि हे आदम, हे आदम तिमी कहाँ छौ भनेर खोज्दै आउनुभएको हामी देख्न सक्छौँ। त्यसको मतलब परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई थाहा थियो आदम कहाँ छ भनेर, तर त्यहाँ चाहिँ सङ्गति टुटेको हामी देख्न सक्छौँ, सम्बन्ध टुटेको हामी देख्न सक्छौँ। अनि जबसम्म कुनै व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्दैन ऊ त्यो आत्मिक मृत्युको अवस्थामा छ, ऊ परमेश्वरबाट अलग छ। आत्मिक मृत्यु भनेको के हो? परमेश्वरबाट अलग हुनु। जहिले पनि मृत्यु भनेको अन्त हुनु होइन, त्यो चाहिँ बिलाउनु भन्ने होइन, उपस्थिति नै नहुनु भन्ने होइन। तर जब हामी बाइबलीय अर्थमा हेर्छौँ भने मृत्यु भनेको चाहिँ अलग हुनु हो। जसरी एउटा शारीरिक मृत्यु भनेको शरीरबाट प्राण आत्मा अलग हुनु हो, त्यसरी नै आत्मिक मृत्यु भनेको चाहिँ परमेश्वरबाट अलग हुनु हो। जब आदम र हव्वाले पाप गरे, उनीहरू आफैलाई लुकाउन थाले र परमेश्वर पनि खोज्दै आउनुभयो। त्यसको मतलब के हो? त्यहाँ थियो जुन आदम र हव्वाले पाप गर्नुभन्दा अगाडि जुन सङ्गति र सम्बन्ध थियो त्यो छैन, पापको कारणले त्यो टुटेको छ, सम्बन्ध पनि सङ्गति पनि। त्यतिखेर एउटा अविश्वासी विश्वासीको चाहिँ दुवै सम्बन्ध र सङ्गति येशू ख्रीष्टसँग जोडिएको छ, येशू ख्रीष्टको कारणले परमेश्वरसँग जोडिएको छ। तर एउटा अविश्वासीको अहिले पनि ऊ आत्मिक मृत्युमा छ। यो चाहिँ एफिसी 2 अध्यायको 1 पदले व्याख्या गर्दछ। ऊ परमेश्वरको जीवनबाट अलग छ, ऊ परमेश्वरबाट अलग छ, परमेश्वरका कुराहरूबाट अलग छ। अनि त्यही मानिसकै निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जब कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने, जस्तो कि तपाईँ हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, अब हाम्रो सम्बन्ध पनि उहाँसँग जोडिएको छ, अब सङ्गति पनि उहाँसँग हाम्रो जोडिएको छ र यो चाहिँ निरन्तर रहिराख्दछ। यदि पापले हामीले गरेका व्यवहारिक पापले त्यहाँ चाहिँ छुटायो भने हामी स्वीकार गर्छौँ र फेरि सङ्गतिमा चाहिँ हामी पुनर्स्थापित भइहाल्छौँ। अनि त्यहाँ चाहिँ दोस्रो मृत्यु छ। त्यो चाहिँ दोस्रो मृत्यु चाहिँ तपाईँ र हामीले चाख्नु परेन, पर्दैन पनि। कारण किन? त्यो चाहिँ अविश्वासीहरू। परमेश्वरले यो संसारमा रहन्जेलसम्म पर्याप्त मौका दिनुभएको छ। उहाँले सृष्टिको गवाही छाडिदिनु भएको छ, उहाँले भित्र विवेकमा पनि साक्षी दिनुभएको छ, म कहाँबाट आएँ, म किन यस संसारमा छु, त्यो प्रश्न चाहिँ वास्तविक छ। यहाँ छेउ बाइबल छ, यहाँ छेउ मण्डली छ। तपाईँ र हामी इस्टरदेखि लिएर क्रिसमसदेखि लिएर हरेक शुक्रबारदेखि लिएर व्यक्तिगत रूपमा पनि परमेश्वरको विषयमा, मुक्तिको विषयमा, येशू ख्रीष्टको विषयमा सुसमाचार सुनाइरहेका छौँ। पर्याप्त मौका परमेश्वरले दिनुभएको छ। अनि हामीलाई थाहा छ मानिससँग स्वतन्त्र इच्छा छ। परमेश्वरले त के चाहनुहुन्छ? सबैले मुक्ति पाएको चाहनुहुन्छ। तर मानिसले के चाहन्छ?
किनकि ऊ एउटा स्वतन्त्र प्राणी हो, कुनै रोबोट होइन। अनि उसले यो संसारमा छौन्जेलसम्म हो येशू ख्रीष्ट म तपाईँमा विश्वास गर्छु जस्तो कि तपाईँ र हामीले गऱ्यौँ। हामी पनि कठोर थियौँ होला, तर जब हामीले सुसमाचारलाई सुन्यौँ यो वास्तविक थियो, हामीले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, हामीले मुक्ति पायौँ, वाह! अनि यो चाहिँ सुन्दर कुरा हो। तर यहाँ छेउ मानिसहरू हुनेछन् होइन, जसलाई परमेश्वरले पर्याप्त मौका दिनुभएको छ र पनि उनीहरू अन्तिम साससम्म कठोर रहिरहनेछन्। अनि उनीहरूले भनेछ हामीलाई येशू ख्रीष्ट चाहिँदैन, हामीलाई हाम्रै कुराहरू ठिक छ, हामीलाई येशू ख्रीष्ट चाहिँदैन। अनि दोस्रो मौका चाहिँ छैन, तर दोस्रो मृत्यु चाहिँ छ। अनि दोस्रो मृत्यु भनेको के हो? परमेश्वरबाट, परमेश्वरको जीवनबाट, परमेश्वरबाट, येशू ख्रीष्टबाट, परमेश्वरका कुराहरूबाट सदा अलग भएर नरकमा जिउनु, त्यो चाहिँ वास्तविकता। किन परमेश्वरले धर्ममय न्याय गर्नुहुन्छ, उहाँले पक्षपात गर्नुहुन्न। यो चाहिँ एउटा सुन्दर कुरा रहेको हामी देख्न सक्छौँ। तर तपाईँ र हामीले होइन दोस्रो मृत्युलाई देख्नु पर्दैन, कारण किन येशू ख्रीष्टले हामीलाई विजय गराउनु भएको छ, उहाँले मृत्युलाई पनि जित्नु भएको छ। यो चाहिँ एउटा अत्यन्तै सुन्दर कुरा हो। येशू ख्रीष्टले मृत्युलाई पनि जित्नु भएको छ। आज मानिसहरू मृत्युदेखि डराउँछन्, मानिसहरू कोरोना भाइरसदेखि डराएको होइन, मृत्युदेखि डराएको। यदि कोरोना भाइरस लाग्यो भने म मर्नुपर्छ, त्यही भएर मानिसहरू के गर्छन्, यदि त्यो कोरोना भाइरसले नमार्ने हो भने त कोही पनि डराउने थिएन। हामी भूकम्पदेखि डराएको होइन, हामी मृत्युदेखि डराउँछौँ। यदि भूकम्प आयो भने घर भत्किन्छ, घरले थिच्यो भने हामी मर्छौँ, अनि वास्तवमा हामी मृत्युदेखि डराएको। याद गरौँ हामी के के कुराहरूदेखि डराउँछौँ त? वास्तवमा हाम्रो डर चाहिँ मृत्युसँग सम्बन्धित छ। अनि यो कुरालाई प्रयोग गर्छ होइन शैतानले पनि। यदि हामी हिब्रू 2 अध्यायको 9 पदमा हामी जान्छौँ भने, होइन हिब्रू 2:9, तर हामी येशू जो स्वर्गदूत भन्दा केही कम बनाइनु भयो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिराउनु भएको देख्छौँ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। भनेपछि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो हाम्रो पापहरूलाई लिएर, उहाँले आफ्नो रगत बगाउनु भयो, पवित्र रगत। त्यो चाहिँ हाम्रो छुटकाराको दाम थियो, त्यो चाहिँ एउटा मूल्य थियो। यदि त्यो मूल्य नचुकाइएको भए हाम्रो पाप हामीमाथि नै रहने थियो। तर येशू ख्रीष्टले मूल्य चुकाउनु भएको कारणले त्यो चाहिँ उहाँ स्वयं बलिदान हुनुभयो, एउटा पवित्र निष्कलङ्क परमेश्वरको थुमा बलिदान हुनुभयो, जसको कारणले अब हामीले येशू ख्रीष्टलाई स्वीकार गरेका छौँ र अब हामीमा त्यो पापको दोष, दण्ड, न्याय चाहिँ आउँदैन। यो चाहिँ वास्तविकता हो। अनि सँगै फेरि येशू ख्रीष्ट मर्नु पनि भयो, अनि उहाँ मर्नुभयो। अनि किन उहाँ मर्नुभयो? किन उहाँ त धर्मी हुनुहुन्थ्यो, उहाँले त कहिले पाप गर्नु भएन, र पनि उहाँ किन मर्नुभयो? उहाँले किन मृत्युलाई चाख्नुभयो? ताकि तपाईँ र हामीले चाख्न नपरोस् भनेर, ताकि हामी परमेश्वरसँग सदाको निम्ति मिलाप गरिएका हौँ भनेर। अनि त्यसपछि हिब्रू 2:14 यस्तो छ, यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराहरू झैँ भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई। भनेपछि भन्न खोजेको के हो, मृत्युको भय चाहिँ मानिसहरूमा वास्तविक छ, तपाईँ हामीमा पनि वास्तविक छ। कुनै न कुनै तरिकाले हामी डराउँछौँ मर्नको निम्ति, अनि यो चाहिँ एउटा वास्तविक। अनि शैतानले पनि त्यही प्रयोग गर्छ, शैतानले पनि त्यही प्रयोग गर्छ। मानिसहरूलाई मृत्युको भय देखाएर उसले अन्धविश्वासमा डोर्याउँछ। जति सक्दो उसले यो मृत्युको भयलाई प्रयोग गरेर मानिसहरू येशू ख्रीष्टलाई विश्वास नगरून् भनेर अन्धो उसले बनाउँदछ। दोस्रो कोरिन्थी 4:4 अनुसार एउटा विश्वास छ, एउटा चाहिँ मानिसहरूको विश्वास छ। त्यो विश्वास भनेको के हो भन्दाखेरि अर्को जुनी छ, यदि यो जुनीमा मैले मेरो भनौँ न खराब कामहरू मेटाएन भने म अर्को जुनीमा मेटाउँछु, किन कारण किन त्यहाँ चाहिँ अर्को जुनी पनि छ, त्यहाँ चाहिँ अर्को जुनी छ। अनि यो जुनीमा राम्रो काम गर्यौ भने तिमी अर्को जुनीमा अलिकति ठुलो जातको भएर जन्मिन्छौ, अनि यदि तिमी यो जुनीमा नराम्रो काम गरेर अर्को उसमा तिम्रो जात घट्छ, होइन? त्यही त हो सिकाएको। अनि मलाई लाग्छ यो चाहिँ छल हो शैतानले प्रयोग गरेको। बाइबलले भन्दछ हामी एक पटकको निम्ति परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, त्यसपछि हामी न्याय, त्यसपछि हामी न्याय। शैतानले चाहिँ यो छल प्रयोग गर्छ कि मानिसहरू झुक्किउन्, होइन? अर्को जुनीमा भर परेर चाहिँ अर्को जुनी छँदैछ, म अर्को जुनीमा तिरिहाल्छु भनेर उनीहरू छलमा परेर चाहिँ अनि अहिले चाहिँ येशू ख्रीष्टमा विश्वास नगरून्, आफ्नै काममा, आफैमा, आफ्नै अन्धविश्वासमा उनीहरू भर परुन्। अनि यो चाहिँ एउटा छल हो। तर जब हामी बाइबलमा हेर्छौँ भने, जब हामी परमेश्वरलाई हेर्छौँ भने, अनि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, होइन, बाइबलमा मृत्युहरू वास्तविक रहेको हामी देख्न सक्छौँ। येशू ख्रीष्टले 3 जना मरेका मानिसहरूलाई ब्युँताउनु भयो। अनि त्यो मध्ये एउटा चाहिँ लाजरस, जुन अत्यन्तै अद्भुत छ, जुन हामी यूहन्ना 11 अध्यायमा पाउन सक्छौँ। 4 दिनदेखि मरेको लासलाई चाहिँ उहाँले बौराउनु, त्यहाँ चाहिँ मृत्यु चाहिँ वास्तविक रहेको हामी देख्न सक्छौँ। लाजरसलाई येशू ख्रीष्टको साथी भनेर चिनिन्थ्यो अनि उनका दिदीहरू मार्था र मरियमको प्यारो भाइ उनी रहेको हामी देख्न सक्छौँ। अनि मृत्यु चाहिँ वास्तविक रहेको। अनि जब लाजरस मर्छन्, येशू ख्रीष्ट पनि त्यहाँ चाहिँ रुनु भएको हामी देख्छौँ जब उहाँ चिहानमा आउनुहुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ मार्था र मरियम पनि रोएको हामी देख्न सक्छौँ, पीडामा रहेको हामी देख्न सक्छौँ। अनि सिँगै गाउँ नै त्यहाँ चाहिँ भेला भएर लाजरसको मृत्युमा चाहिँ शोक मनाएको हामी देख्न सक्छौँ। त्यतिखेर यहुदी परम्परा त्यही हो, जब कुनै घरमा कसैको मृत्यु हुन्छ भने गाउँभरिका मानिसहरू सान्त्वना दिउन आउँछन्, त्यो सही कुरा हो, वास्तविक हो, त्यो गर्दा गलत होइन। अनि उनीहरूले सान्त्वना दिन्छन् अनि उनीहरू रुन्छन् पनि। यो मृत्यु चाहिँ वास्तविक हो। तर याद गरौँ, येशू ख्रीष्टले हामीलाई मृत्युबाट पनि विजय उठाउनु भएको छ। उहाँले मृत्युको खेल कहाँ छ अनि त्यो मृत्युको असरलाई चाहिँ उहाँले मेटाइदिनु भएको हामी देख्न सक्छौँ। त्यही भएर लाजरस बाहिर आउँछन्। हो, लाजरस फेरि एक दिन मर्नुपर्छ, यो शरीरलाई उनले छोड्नुपर्छ। त्यही भएर हामी इतिहासमा देख्न सक्छौँ कि लाजरसको चाहिँ दुईटा चिहान रहेको, एउटा चिहानबाट येशू ख्रीष्टले बौराउनु भयो, पछि उनी साइप्रसमा गए अनि साइप्रसमा येशू ख्रीष्टको सुसमाचार प्रचार गरेर अनि त्यहाँ छेउ चाहिँ उनी दफन भएको, त्यहाँ छेउ चाहिँ उनको दोस्रो चिहान रहेको इतिहासले बताएको हामी देख्न सक्छौँ। तर लाजरस चाहिँ बौरी उठे। त्यहाँ छेउ याइरसकी छोरी थिइन् जसलाई चाहिँ येशू ख्रीष्टले मृत्युबाट बौरी उठाउनु भयो। त्यहाँ चाहिँ विधवाको छोरो थियो जसलाई चाहिँ चिहानमा दफन गर्नको निम्ति चाहिँ मानिसहरू ताती लागेर चाहिँ हिँडिरहेका थिए। येशू ख्रीष्टले देख्नुभयो र त्यसपछि उसलाई बौरी उठाउनु भयो। त्यो चाहिँ एउटा शारीरिक बौरी थियो। उनीहरू अवश्य पनि एक दिन मर्नुपर्छ अनि त्यो समयमा येशू ख्रीष्टले उनीहरूलाई बौरी उठाउनु भयो। अनि त्यति मात्र होइन, हामी लुका 16 अध्यायमा धनी मानिस र लाजरसको विषयमा हामी देख्छौँ। अनि त्यो चाहिँ अलग अर्कै लाजरस हो। अनि यहाँ चाहिँ मार्था र मरियमको भाइ लाजरस एउटा हुन् भने त्यहाँ चाहिँ लुका 16 अध्यायमा बताएको लाजरस र धनी त्यो अर्को लाजरस हो। अनि हामी बाइबल कलेजमा यसरी अध्ययन गर्छौँ कि त्यहाँ चाहिँ नामै तोकिएको हुनाले चाहिँ लाजरस नै भनिएको हुनाले चाहिँ त्यो एउटा दृष्टान्त मात्र होइन, तर त्यो एउटा वास्तविक घटना हो। अनि त्यो चाहिँ एउटा वास्तविक, अरू दृष्टान्तहरू चाहिँ त्यसले एउटा सत्यता बताउँछ, तर त्यो लाजरस र धनी मानिसको दृष्टान्त चाहिँ लाजरस नै भनेको कारणले त्यो चाहिँ एउटा वास्तविक घटना हो। अनि त्यो वास्तविक घटनामा हामी देख्न सक्छौँ त्यहाँ चाहिँ धनी मानिस पनि मऱ्यो, त्यहाँ चाहिँ लाजरस पनि मऱ्यो। सबैजना मर्नुपर्छ, सबैजना हामी टार्न सक्दैनौँ। यो संसारका सबभन्दा धनी मानिसहरूले मृत्युलाई टार्ने प्रयास गरिरहेका छन्, तर असम्भव छ। यो चाहिँ पापको ज्याला मृत्यु हो, बाइबलले घोषणा गर्दछ। अनि धनी मानिस पनि मर्छन्, लाजरस पनि मर्छन्। अनि लाजरस चाहिँ जो त्यही धनी मानिसको टेबलबाट खसेको हड्डीहरू अथवा बाँकी रहेको खानेकुरा खाएर उसले जिउँथ्यो मागेर, अनि उसको टेबलबाट बाँकी रहेको अनि फ्याँक्नलाई बाँकी राखेको खानेकुराहरू खाएर ऊ जिउँथ्यो। तर धनी मानिस चाहिँ यो संसारमा रहन्जेलसम्म सबै कुराहरू चाहिँ उसको भरिपूर्ण थियो। कोही मानिस धनी भएको कारणले र कोही मानिस गरिब भएको कारणले नरक जाने होइन। वास्तविकता चाहिँ यो हो कि जब धनी मानिसको अगाडि सुसमाचार प्रस्तुत गरियो, उसले सुसमाचारलाई इन्कार गरियो। अनि के कारणले गर्दाखेरि? उसको धनको घमण्डको कारणले गर्दाखेरि। त्यो धन चाहिँ उसको धन, त्यो सम्पत्ति चाहिँ एउटा ठेस लाग्ने ढुङ्गा भएको कारणले गर्दाखेरि जब उसलाई सुसमाचार प्रस्तुत गरियो, मलाई सबै कुराहरू ठिक छ, होइन सबै कुराहरू मैले हासिल गरेको छु, मलाई किन चाहियो तिम्रो परमेश्वर, मलाई किन चाहियो येशू ख्रीष्टको मुक्ति, म ठिक छु, म ठिक छु। होइन, मानिसहरूले जब मृत्युलाई नजिकसम्म देख्दैनन् त्यही घमण्ड रहेको हामी देख्न सक्छौँ। ठिक छ त, सबै कुराहरू हेर त, मेरो उमेर छ, सबै कुराहरू ठिक छ, मलाई किन चाहियो तिम्रो परमेश्वर, मलाई किन चाहियो येशू ख्रीष्टको पाप क्षमा, मलाई किन जान्नु पर्यो येशू ख्रीष्ट किन मृत्युबाट बौरी उठ्नुभयो भनेर। मानिसहरू चाहिँ घमण्ड रहेको। अनि त्यो लाजरसलाई चाहिँ जसले सुसमाचार सुनायो, अनि त्यतिखेर लाजरस चाहिँ वाह, म जस्तो व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, वाह। त्यही भएर अघि हामीले भन्यौँ कि अनि येशू ख्रीष्ट चाहिँ सबै मानिसहरूको निम्ति मर्नुभयो। अनि लाजरसले चाहिँ त्यो सुसमाचारको प्रस्तावलाई स्वीकार गर्छन्, त्यसपछि उनले मुक्ति पाउँछन्। वाह। अनि जब हामी लाजरसले पनि यो संसारलाई छोड्नु पर्यो, विश्वासीले पनि यो संसारलाई छोड्नुपर्छ। अनि मलाई यसरी प्रचार गर्न मनपर्छ, धन्यवाद परमेश्वर, यस्तो संसारमा सधैँ बस्नु परेन। सोच्नुहोस् त, हिटलर जस्तो व्यक्ति चाहिँ 500 वर्ष जिउने हो भने के हुन्छ? कोही पनि जिउँदो रहँदैन यहाँ छेउ। अनि कहिलेकाहीँ हाम्रो एक दुईजना छिमेकीहरू हुनुहुन्छ, ओहो यो छिमेकी चाहिँ यो छिमेकीलाई मेरो छोराछोरीहरूले पनि सामना गर्नुपर्ने हो भने कस्तो होला होइन उनीहरूको हालत। जस होइन, पापी मानिस चाहिँ सधैँ जिरह्यो भने कस्तो होला, कस्तो होला। अनि यो पापी मानिस 60-70 वर्ष जिउँदा त यस्तो छ, अनि यो पापी मानिस चाहिँ नुहाकै समय जस्तो चाहिँ 500, 600, 1000 वर्ष जिउने हो भने कस्तो होला? परमेश्वरले मृत्युलाई प्रयोग गर्नुहुन्छ। ए मृत्यु तेरो खेल कहाँ छ? त्यो पापको असरलाई चाहिँ उहाँले मृत्युद्वारा चाहिँ दफन गरिदिनु भयो। यो चाहिँ धन्यवाद होइन परमेश्वरलाई। यो संसारमा चाहिँ हामी सधैँ रहनु पर्दैन। वा अहिले नै गाह्रो परिसक्यो, अहिले नै गाह्रो परिसक्यो। अनि अवश्य पनि येशू ख्रीष्टको आगमनले यी सबै कुराहरू ठिक हुन्छ, उहाँको राज्य चाहिँ सिद्ध हुन्छ। अनि यो एउटा चाहिँ वास्तविक रहेको हामी देख्न सक्छौँ। मृत्युको चाहिँ हामीले सामना गर्नै पर्छ। अनि यो चाहिँ एउटा वास्तविकता। अनि धनी मानिस पनि यो संसारलाई छोड्छ, लाजरसले पनि यो संसारलाई छोड्छन्। अनि त्यसपछि के हुन्छ? धनी मानिस चाहिँ हेडिजमा, अनि त्यो नरक जस्तै हो। त्यो चाहिँ हेडिज भनेको एउटा यस्तो ठाउँ हो जब अविश्वासी मर्छ उसको प्राण चाहिँ त्यहाँ छेउ जान्छ, उसको शरीर चाहिँ यहाँ छेउ रहन्छ, उसको प्राण चाहिँ हेडिजमा जान्छ। अनि सेतो न्याय सिंहासनपछि उनीहरूलाई नरकमा फ्यालिन्छ। तर यो चाहिँ पुरानो, अहिले चाहिँ विश्वासीहरूले जब यो संसारलाई छोड्छन् उनीहरू सिधै परमेश्वरको येशू ख्रीष्टको उपस्थितिमा स्वर्गमा, तेस्रो स्वर्गमा हुन्छन्। तर पुरानो करारमा हामी हेर्छौँ भने ओके, पुरानो करार र नयाँ करार कहाँबाट छुट्याउँछौँ हामी? येशू ख्रीष्टको क्रुसबाट। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको दिन र त्यसपछि पेन्तिकोसको दिन त्यहाँ छेउ 40 दिनको फरक छ। अब त्यसलाई के भन्छ होइन, थाहा छैन, त्यो नयाँ करारमै पर्छ होला। तर जस येशू ख्रीष्टको क्रुसलाई जब हामी हेर्छौँ भने क्रुसभन्दा यताको समयलाई हामी नयाँ करार भनेर भन्छौँ, अनि क्रुसभन्दा उताको समयलाई चाहिँ हामी पुरानो करार। अनि त्यसपछि यो धनी मानिस र लाजरसको घटना पनि पुरानो करारमा भएको हुँदाखेरि भनौँ पुरानो करारको क्रमअनुसार हुँदा यो नयाँ करारको पुस्तकमा हामी पाउँछौँ। तर यो समय छुट्याउँदा हामी त्यसरी छुट्याउँछौँ बाइबल कलेजमा। अनि त्यसपछि जब येशू ख्रीष्ट क्रुसमा मर्नुहुन्छ त्योभन्दा अगाडिको चाहिँ पुरानो करारको समय अवधि भनेर हामी बाइबल कलेजमा दिँदछौँ। अनि जब धनी मानिस मर्छ ऊ चाहिँ हेडिजमा जान्छ, जब लाजरस ऊ चाहिँ मुक्ति पाएको मानिस हुन्, उनी चाहिँ कहाँ जान्छन्? अब्राहमको छाती, त्यसलाई प्याराडाइज भनेर भनिएको छ। होइन, त्यो अहिले खाली छ। कारण किन? येशू ख्रीष्ट जब क्रुसमा टाँगिनुहुन्छ, उहाँ मर्नुहुन्छ, उहाँले त्यो पुरानो करारका जति पनि सन्तहरू जो अब्राहमको छातीमा प्याराडाइजमा रहन्थे उनीहरूलाई चाहिँ स्वर्गमा उहाँले लानुभएको छ। अनि बाइबलले चाहिँ यो वास्तविकता बताउँछ। भनेपछि अब्राहमको छातीमा चाहिँ लाजरस पुगेको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूको वास्तविकता चाहिँ त्यही हो। अनि धनी मानिसले येशू ख्रीष्टलाई इन्कार गरेको कारणले ऊ हेडिजमा तडपिरहेको हामी देख्छौँ भने लाजरसले येशू ख्रीष्टलाई विश्वास, परमेश्वरलाई विश्वास गरेको कारणले उनी अब्राहमको छातीमा खुसी रहेको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यसले धेरै फरक पार्दछ। अनि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, अनन्त योजना अनुसार नै उहाँ आउनुभयो अनि उहाँ क्रुसमा टाँगिनु भयो। अनि क्रुसमा टाँगिनु एउटा दुर्घटना थिएन, त्यहाँ चाहिँ उहाँले मृत्युलाई पराजित गर्दै हुनुहुन्थ्यो। मृत्युको पनि मृत्यु भएको थियो त्यो दिनमा, अनि त्यो चाहिँ हिजोको दिन थियो, उहाँ क्रुसमा टाँगिनु भयो। अनि यसलाई नबिर्सौँ, यो चाहिँ हाम्रै निम्ति थियो। तपाईँ र हामी चाहिँ सदाको निम्ति परमेश्वरको साथमा रहौँ भनेर हामी चाहिँ परमेश्वरसँग जे कुराको निम्ति हामीलाई सृष्टि गरिएको थियो त्यही कुरा पुरा होस् भनेर, पापले हामीलाई परमेश्वरबाट अलग नपारोस् भनेर, मृत्युले हामीलाई पाप परमेश्वरबाट अलग नपारोस् भनेर येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि उहाँले क्रुसमा हाम्रो पापहरूलाई लिनुभयो, बोक्नुभयो। क्रुसमा चाहिँ अक्षरश हाम्रा पापहरू चाहिँ येशू ख्रीष्टमाथि राखिएको थियो। त्यही भएर उहाँले भन्नुहुन्छ, उहाँलाई प्यास लागेको हामी देख्न सक्छौँ। कारण किन त्यतिखेर चाहिँ उहाँले सम्पूर्ण मानव जातिको पाप चाहिँ आफूमाथि लिँदै हुनुहुन्थ्यो, उहाँमाथि चाहिँ पाप हालिँदै थियो। अनि उहाँले त्यो पापलाई लिनुभयो अनि त्यसलाई चिहानमा लगेर दफन गर्नुभयो। त्यति मात्र होइन, उहाँले त्यसको मूल्य स्वरूप आफ्नो रगत उहाँले बगाउनु भयो। कारण किन कुनै पनि अरू मानिसको रगतले प्रायश्चित गर्न सक्दैन, छुटकारा दिन सक्दैन। येशू ख्रीष्टको रगत मात्रै त्यति पवित्र छ। अनि त्यही रगतलाई हामी कृपा आसनमा देख्छौँ। अनि त्यसपछि उहाँ मर्नुभयो। सोच्नुहोस् त, यदि हाम्रो पापको निम्ति हामी आफै मर्ने हो भने हामी बौरी उठ्न सक्दैनौँ। असम्भव। कोही पनि मानिस छैन जो मर्यो र बौरी उठ्यो, छैन कोही पनि। तर येशू ख्रीष्ट चाहिँ पाप रहित, खोट रहित, जब उहाँ मर्नुभयो उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यो चाहिँ इस्टर हो, त्यो चाहिँ बौरी उठाएको दिन हो। उहाँले मृत्युलाई पराजित गरिदिनु भयो। त्यति मात्र होइन, उहाँले हाम्रो निम्ति मृत्युलाई पराजित गरिदिनु भयो। अब हामीलाई दोस्रो मृत्युको सामर्थ्य छैन, अब आत्मिक मृत्युको सामर्थ्य छैन, यही शारीरिक मृत्युको पनि अब हामीमाथि सामर्थ्य छैन। कारण किन हाम्रो मुक्तिदाताले चाहिँ त्यसमाथि विजय हासिल गरिसक्नुभयो, विजय हासिल गरिसक्नुभयो। अब हामी जिउँछौँ, अब हामी जिउँछौँ, सधैँको निम्ति परमेश्वरसँग जिउँछौँ। हो, यो संसार छोड्छौँ, तर परमेश्वरले हाम्रो निम्ति धेरै सुन्दर कुराहरू तयार पार्नु भएको छ। अनि यो संसारमा रहन्जेलसम्म हामीसँग उद्देश्य छ, हामीसँग उद्देश्य छ, हामीसँग केही बहुमूल्य कुरा छ होइन, जुन अरू मानिसहरूलाई हामी बताउन सक्छौँ। हामी चाहिँ यस्तो कुरा अरू मानिसहरूलाई बताउन सक्छौँ जुन अरू मानिसले अरूलाई बताउन सक्दैन। हामीसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँले चाहिँ मृत्युलाई जित्नुभयो। ओके, यो कुरा हामी भन्न चाहन्छौँ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। पास्टर बुवालाई हामी स्वागत गर्न सक्छौँ।
याद गर्नु है, दुईटा कुरा मात्रै तिमीहरूलाई याद गर्नु, दुईटा कुरा मात्रै हामी याद गर्नु कि एउटा कुरा सुन्नुहोस् न, हाम्रो सट्टामा येशू ख्रीष्ट मर्नुभएको थियो, हामीले पाउनु पर्ने दुःख उहाँले पाउनु भएको थियो, जो आदमबाट प्रत्येक मानिसमा आएको थियो, सबैमा, कोही पनि अछुत छैन, कोही पनि यसबाट गरेको छैन, सबैमा आएको थियो। त्यस कारणले सबैले पाप गरेका छन्। वाह, याद विचार गर्नु, त्यो पापको ज्याला मृत्यु थियो, नरक थियो। पापको ज्याला, पापको कारणले हामी नरकमा जानुपर्ने थियो। तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशू, ख्रीष्टले चाहिँ हाम्रो पापलाई वास्ता गर्न, जहिले पनि हामी यूहन्ना 3:16 चाहिँ परमेश्वरले संसारलाई प्रेम गर्नु। संसारलाई भनेको के हो? रुख, यो पृथ्वी, माटो, यी त होइन, संसारमा रहेका हरेक मानिसलाई प्रेम गर्नु। येशू ख्रीष्टले मलाई त्यही कुरा याद लाग्छ, यही लाग्छ कि जब एउटा बाइबलमा हेऱ्यो भने आदमले पाप गर्यो अनि आदम त लुक्न गएको छ, हामी पनि लुक्न गएका थियौँ, धेरै मान्छेहरू अहिले पनि लुक्छन्। आदम लुक्न गएको थियो, परमेश्वरदेखि डराएको थियो मृत्युको कारणले। उसलाई थाहा थियो मृत्यु आयो, त्यस कारणले ऊ लुक्न गयो, लाज आयो अनि ऊ लुक्न गयो। त्यसको भाग चाहिँ नरक थियो। तर परमेश्वरले ठिकै छ, उहाँ न्यायी हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ, नरकमै गएको चाहनु भएन, उहाँले प्रेम गर्नुभयो र येशू ख्रीष्टलाई हेब्रू के अरे प्रकाश 13:8 भन्छ, संसारको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थियो। यो कुरा येशू ख्रीष्ट चाहिँ हाम्रो पापको ज्याला तिर्नको लागि सुनिश्चित भएको थियो। जहिले पनि म त्यो याद गर्छु कि एफिसी 2 अध्यायमा हेर्नु भने तिमीहरू आफ्नो अपराधमा परेको बेलामा उहाँ कृपामा धनी हुनुहुन्थ्यो। एफिसी 2:4 पद उहाँले प्रेम गर्नु, हामीलाई बचाउन चाहनु, हाम्रो पापलाई, हाम्रो आफ्नो दुष्टतालाई उहाँले वास्ता गर्नुभएन, उहाँले क्रुसमा किला ठोकेर यसलाई खत्तम गर्नुभयो र आज हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले अब हामी भोलि हेर बिहान हो है, 6:45 बजे यो जडीबुटीको भक्तपुरपट्टि साइडमा, जडीबुटी साइडमा त्यहाँ चाहिँ घरहरू जलाएको छ, फेरि पुलिसले त्यहाँ जम्मा हुन दिँदैन। भक्तपुरपट्टि साइडमा त्यो पुलको क्रस गरेर 6:45 बजे हामी जाउँ। के भन्न जाने भन्दा हामीले अरूलाई क्रिस्चियन हिन्दूहरूलाई है हेर भन्न जाने होइन, येशू ख्रीष्टले मलाई मृत्युबाट बौरी उठाउनु, म मृत्युमा थिएँ, मेरो पापको लागि उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठेर त्यो विजय मलाई दिनुभएको दिन हो आज। त्यस कारण हामी जाउँ, त्यो दिनलाई 1 घन्टा मात्रै हो। हामी र्यालीमा त्यहाँदेखि हिँडेर 4 डुबाटीसम्म जान्छौँ र हामी त्यसपछि हामी फर्किन्छौँ। त्यहाँ चाहिँ अरू कार्यक्रमहरूमा हामी बस्दैनौँ। कारण किन? हामी येशू ख्रीष्ट जन मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर मानिसलाई बताउँछौँ, बाइबल लान्छौँ, ट्र्याक्स लान्छौँ, होइन, मानिसहरूलाई दिन्छौँ। आमेन। भोलि आउँछौँ, होइन? आमेन। आमेन त भनेको छु, होइन, आउनुपर्छ है। हिँडौँ न एकछिन प्रभुको लागि। याद गर्नुहोस् त, अघि पास्टर गणेशले भन्नुभएको थियो 9 देखि 3 बजेसम्म 6 घन्टा येशू ख्रीष्टले तपाईँको र मेरो पापलाई बोकेर क्रुसमा 9 घन्टा उहाँले 3 घन्टा 6 घन्टा उहाँले दुःख भोगिरहनु भयो। दुःख कति दुःख थियो होला विचार गर्नु, 6 घन्टा। कसैले गिजाइरहेका थिए, कसैले गाली गरिरहेका थिए, कसैले उहाँलाई विभिन्न किसिमका कुरा गरिरहेका थिए, तर उहाँले हाम्रो लागि ती सबै कुरा सहनुभयो। त्यस कारणले भोलि हामी जान्छौँ सबैजना, हामी धेरैभन्दा धेरै, हामी अरू मान्छे पनि आउँछन् धेरै, सायद मेरो मान्छेहरूको भनाइअनुसार 50,000 जम्मा गरेर 50,000 मान्छेहरू जम्मा हुन्छन् भनेर चाहिँ जस त्यो ठुक जति छु हामी जम्मा हौँ, दुईजना जम्मा हौँ, हामी जम्मा हौँ, हामी जाउँ र प्रभुको महिमा गरौँ। आमेन। इस्टर मनाऊ, इस्टर मनाऊ, त्यो चाहिँ हो इस्टर मनाऊ। ए अरू अरू कुरा गरेर मनाएर के भन्दा, हरेक एउटा पापी मानिसले येशू ख्रीष्ट मृत्युबाट बौरेको सन्देश सुन्नुहोस्। हिजो सुसमाचार प्रचार गर्न जाँदा मैले एउटा मान्छे भेटेको थिएँ।
ओखलढुङ्गाको मान्छे। अनि उहाँले, मैले सुसमाचार प्रचार गरेँ अनि उहाँले चाहिँ के भन्नु भने, मैले बाइबल पढेको छ भने पढ्नु मात्रै भएर भएन, तपाईँले यसलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नु त्यो त गरेको छैन भन्नुभयो भनेर भन्यो। बुढो मान्छे हुनुहुन्थ्यो। अनि मलाई बाइबल दिनुहोस् भनेको छ। अनि म उहाँसँग सम्बन्ध सुधारेर उहाँलाई बाइबल दिने प्रयत्न पर्सि सोमबारलाई मैले समय निकालेको छु। मैले भन्नु खोजेको कुरा, एउटा मानिसले येशू ख्रीष्टको सत्यतालाई जान्न सक्यो भने त्योभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। उहाँ मृत्युबाट बौरी उठ्नुभएको कुराहरू जान्छ। त्यस कारण हामीले साक्षी र गवाही हुनलाई परमेश्वरले हामीलाई भन्नुभएको छ। एफिसी 2 अध्यायमा हामी मरेका थियौँ, हामीलाई अनुग्रहद्वारा मुक्ति दिनुभयो, उहाँले अनन्त जीवन दिनुभयो। अब म छुटकारा पाएको छु, म बाँचेको छु, अब मानिसलाई साक्षी दिन्छु, गवाही दिन्छु। आमेन। आउनुहोस्, एउटा गीत गाउँछौँ, उठ्नेछौँ।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, होइन र? हाम्रो पापलाई क्रुसमा गाड्नुभयो, हामी मर्नुपर्ने क्रुसमा उहाँ मर्नुभयो, होइन र? उहाँले विजय गर्नुभयो। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले, सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले, सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइरहने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइरहने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए।
साँच्चै प्रभु, हामी धन्यवाद चढाउँछौँ। तपाईँले मृत्युलाई जितेर त्यो विजय हामीलाई दिनुभएको छ। हाम्रो सार्थक क्रुसमा मरेर तपाईँले गर्नुभएको यो महान कार्यको लागि धन्यवाद चढाउँछु प्रभु। हामीलाई गर्नुभएको प्रेमको लागि धन्यवाद। तपाईँको प्रेमले हामीलाई प्रभु, हामीलाई खत्तम हुन दिनु भएन, हामीलाई बचाउनु भयो। धन्यवाद आजको सङ्गतिको लागि, धन्यवाद आजको वचनको लागि, धन्यवाद आजको दिनको लागि। प्रभु हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस् भनी हामी प्रार्थना गर्छौँ। हामी तपाईँको साथमा हुन्छौँ। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सहायता गर्नुहोस्। बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस्, समस्यामा हुनुहुन्छ भने समस्या समाधान गरिदिनुहोस्। उहाँहरूका फिक्रीलाई, चिन्तालाई, डरलाई, त्रासलाई हटाइदिनुहोस्। तपाईँले क्रुसमा सबै कुरालाई खत्तम गरिदिइसक्नु भएको छ प्रभु। उहाँहरूलाई लिनुहोस् परमेश्वर पिता, विजयी जीवन जिउनलाई सहायता गर्नुहोस्। र परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, हामी यहाँ जतिजना छौँ प्रत्येकसँग हुनुहोस्, बोल्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दै हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। हाम्रो भेटीलाई, प्राण आत्मा शरीरलाई, सम्पूर्ण कुरालाई तपाईँको हातमा राख्छौँ। लिनुहोस् परमेश्वर पिता, हामी प्रत्येकसँग हुनुहोस्, निको पार्नुहोस् प्रभु, हामीलाई चङ्गाइ दिनुहोस्, सहायता गर्नुहोस्। र प्रभु भोलिको इस्टर र्यालीमा तपाईँले एक अद्भुत कार्य गर्नुहोस्, धेरै मानिसले येशूलाई चिन्न सकुन्। यी सबै कुराको लागि धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छौँ, सहायता गर्नुहोस्, हामीलाई पनि आउने मन दिनुहोस् प्रभु, हामीलाई समय दिनुहोस्, सबै कुरा मिलाइदिनुहोस् परमेश्वर पिता। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। धन्यवाद चाहँदै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।